नैतिक शिक्षाको आवश्यकता। नैतिक शिक्षा भनेको नैतिकतासँग सम्बन्धित शिक्षा हो। नैतिक शिक्षा भनेको विद्यार्थीहरूलाई नैतिकता, सत्यता, सहिष्णुता, शिष्टाचार, प्रामाणिकता जस्ता सबै गुणहरू प्रदान गर्नु हो। आजको जीवनमा नैतिक शिक्षाको आवश्यकता धेरै छ, किनकि हामी विश्वव्यापी र विविध समाजमा बाँचिरहेका छौँ, जहाँ हामीले विभिन्न संस्कृति, धर्म, विचार र मूल्य मान्यताहरूसँग समन्वय गर्नुपर्छ। नैतिक शिक्षाले हामीलाई आफू र अरूलाई बुझ्न, सहानुभूति, सहयोग र समानताको भावना राख्न र सामाजिक समस्याहरूको सामना गर्ने क्षमता विकास गर्न मद्दत गर्छ। मानिसलाई विज्ञान र प्राविधिक शिक्षा त सिकाइन्छ, तर उसलाई साँचो अर्थमा मानिस बन्न सिकाइँदैन। नैतिक शिक्षा मानिसको अमूल्य सम्पत्ति हो र यस सम्पत्तिको अगाडि अन्य सबै सम्पत्ति नगण्य छन्। यसैबाट मात्र राष्ट्र निर्माण हुन्छ र यसैबाट मात्र देश बलियो हुन्छ। शिक्षाको उद्देश्य मानिसलाई सच्चा मानव बनाउनु हो। यसले उसमा आत्मनिर्भरताको भावना जगाउनु पर्छ, देशवासीको चरित्र निर्माण गर्नुपर्छ, मानिसलाई अन्तिम लक्ष्य प्राप्त गर्न मद्दत गर्नुपर्छ। तर आज यी सबै केवल पूर्तिको माध्यम मात्र भएका छन्। नैतिक मूल्य मान्यताहरू निरन्तर पतन हुँदैछन्। आजकल मानिसहरूमा विश्वासको कुनै भावना बाँकी छैन। गुरुहरूको सम्मान गरिँदैन र आमा बाबुको सम्मान गरिँदैन। विद्यार्थीहरूमा मात्र नभई सम्पूर्ण समाजमा अराजकता फैलिएको छ। यो आफैमा प्रमाण हो कि आज हाम्रो शिक्षा प्रणालीमा निश्चित रूपमा कमी छ। केही मानिसहरूले हाम्रो शिक्षा प्रणालीमा नैतिक शिक्षाको लागि ठाउँ हुनुपर्छ भन्ने कुरामा जोड दिइरहेका छन्। केही मानिसहरूले नैतिक शिक्षा बिना हाम्रो शिक्षा प्रणाली अपूर्ण छ भन्ने कुरामा जोड दिइरहेका छन्। आजको भौतिकवादी युगमा नैतिक शिक्षा धेरै महत्त्वपूर्ण छ। नैतिक शिक्षाले मानिसलाई मानव बनाउँछ। नैतिक शिक्षाबाट मात्र साँचो अर्थमा राष्ट्र निर्माण हुन्छ। नैतिक गुणहरूको उपस्थितिले मात्र मानिस संवेदनशील बन्छ। आजको युगमा मानिसहरूको सर्वाङ्गीण विकासको लागि नैतिक शिक्षा धेरै महत्त्वपूर्ण छ। नैतिक शिक्षाबाट मात्र कर्तव्यनिष्ठ नागरिकहरूको विकास हुन्छ। नैतिक शिक्षा भनेको त्यस्तो प्रक्रिया हो जसको माध्यमबाट मानिसहरूले अरूमा नैतिक मूल्य मान्यताहरू बसाल्छन्। यो काम घर, विद्यालय, मन्दिर, जेल वा कुनै पनि सामाजिक स्थानमा गर्न सकिन्छ। धन्यवाद।